Hey guys, good morning. के छ खबर? सो गाइज, आज धेरै दिनपछि फेरि भ्लग स्टार्ट गर्न लागेको है। अहिले चाहिँ अब बिहानको 6:25 भइसकेको छ। अहिले चाहिँ अब हामीहरू क्लासमा जानको लागि लगभग रेडी भइरहेको छौँ होइन, मतलब जानलाई म बसिरहेको छु। अब आउँछन् साथी, अनि जानुपर्छ दुईवटा, यहाँबाट निस्किनुपर्छ एकछिनमा। अरू त त्यही हो। अहिले चाहिँ अब वेट गरिरहेको छु होइन उनलाई, म त भेटिसकेको थिएँ, अब एकछिनमा भेट हुन्छ। अनि यो भ्लग चाहिँ अब मैले त्यत्तिकै र टाइपको भ्लग बनाउन लागेको छु है, जे जे हुन्छ त्यही देखाउँदै जान्छु।
अहिले चाहिँ हामीहरू क्लासमा जाँदैछौँ। हेलमेट, आधा हेलमेट आएको आएछ। हेर्नुहोस् है यता, हेलमेटको यता ठुलो कुकुर हो, यता साउन्ड आएको भए चाहिँ सुन्नुभयो होला। मोबाइल गरेको छ। मोबाइल। मैले त मिले जस्तो देख्छु, मलाई त मिल्या देखिरहेको रहेछ राइटको चाहिँ। हतार खाना खाइसक्यो। तर यहाँनिर भरिरहेको छ नि हिजो। भए पनि भरिदिएको त छ नि, खर्चक्क जाँदैन नि। अस्ति हो, हिजो म नानीलाई लिएर आउँदाखेरि होइन, त्यो रोडको तल खाडलमा कारको त्यो टायर बस्यो, कस्तो नराम्रोसँग गयो कि के भन्नु, अगाडिको त्यो बम्पर हुन्छ नि, त्यो ठोकेको। कस्तो मन चसक्क भएको थियो कि नयाँ कस्तो राम्रो कार क्या। फेरि कुकुर, सबै कुकुरहरू आज फेरि रोडमा उत्रिरहेछन् खै। आज कोही पर्व सर्व यताउता हो र?
त्यो मैले मलाई खाना दिनुभयो।
त्यस्तो ठुलो अनि त्यो एउटा चिज एउटा टुक्रा अगाडि फुत्केर आएको थियो है, के भन्नु, त्यसभन्दा बढी मलाई मन चसक्क भएको थियो। त्यसलाई झन् कति भएको थियो होला, त्योभन्दा बढी त के भन्छ होइन, त्यसलाई झन् कति भएको थियो होला। त्यस्तो राम्रो कार क्या।
सो गाइज, अहिले चाहिँ हामीहरू क्लासमा पुगिसक्यौँ। हेर्नुहोस् है, यहाँ ताइक्वान्डो क्लासमा भइरहेको छ।
यो गर्नु ढिलो देख्न पढ्नु पर्ने ठाउँमा ल्याएर त्यसो हुन्छ।
ताइक्वान्डो चलिरहेको छ त्यहाँ। उनलाई चाहिँ होमवर्क गर्न लागि हतार भइरहेको छ है।
पढ्नको लागि कसो होमवर्क गर्नको लागि?
होमवर्क हो क्या, पढ्न त तिमीले पढिहाल्यौ नि, सबै पढिहाल्यौ, घरमा गएर चाहिँ यहाँ आएर गर्न खोजिरहेको छ नि।
ल
निकाल। हेर्नु साथीहरू,
त्यो झालु झालु यहाँ फोरै फोहोर छ, तिमी झन् मैले टिपेर राखेको ढुङ्गोसँग।
म यस्तो सहेपछि साथीलाई साथीको सामान चाहिँ बोकिदिन्छु म।
मलाई झन् साथीले बोकेको छ
तिमीले बोक्यौ त्यो बाइकले बोक्यो नि, तिमीले के बोक्यौ?
त्यसले ब्यागले बोकेको, तिमीले बोकेर बाइक पनि मैले।
ब्यागलाई त मैले बोकेँ नि त। ल म चलाउँछु भयो। कति न हो ठुलो कुरा गरेर हेर्नु न, यस्तो मान्छे ठुलो कुरो गरिदिने भन्दा जापानिजबाट गाली गर्नु नपरोस् है फेरि।
ल हेर्नु, कति ठुलो कुरो गर्यो, एकदमै ठुलो कुरो गरिरहेको क्षमा भनिदिन्छु मैले जानु
साथीहरू जापानिज
साथीहरू, हामी माल भेटिसक्यौँ।
साथीहरू, अब हामीहरूले चाहिँ एउटा अब जापानिजमा केही सिकेका छौँ।
के गरेको तिमीले
त्यो जापानिजमा के सिकेको छौँ थाहा छ?
यो खाने
ओके, त्यो बिहान ग्रिटिङ गर्नु पऱ्यो कसरी गर्ने थाहा छ? हामीले ग्रिटिङ गर्नु परेपछि होइन जापानिजमा त्यो भन्ने सिकाएको छ नि त, त्यो के अरे जोजोलाप्पा भनेर हामीलाई जापानिजमा सिकाएको छ नि, हो किन गरेर।
हो भनेपछि के कहाँबाट पढ्यो तिमीले यो?
गाइज जस्ट किडिङ, कोनिचिवा भने कोनिचिवा भन्छ।
सो गाइज, अहिले चाहिँ क्लास सकेर भर्खर अब हामीहरू निस्किसक्यौँ होइन। बाटो त त्यहाँ हो, तर त्यहाँबाट जाम भएको कारणले हामी यो साइड लाइनबाट आएको थियौँ होइन, साइडको सर्भिस लेन भनौँ कि जे भन्दा नि हुन्छ होइन यसलाई, त्यही भएर यताबाट आएको थियौँ।
ए हामी एक्लै रहेछौँ।
मतलब त्यहाँ पनि धेरै कुकुर रहन्छ नि त, जाम रहन्छ नि त आज। हिजो पो थियो त पुरै जाम त। सो गाइज, अहिले चाहिँ अब हामीहरू क्लास सकाएर निस्किहाल्यौँ होइन। अब घर जाँदै हामीहरू पुरा बिच बिचमा गर्दै गइरहेको छौँ त्यो स्कुलको पछाडि।
सो गाइज, अहिले चाहिँ अब म एक्लै निस्किन लागेको होइन, सुशान्त दोस्त चाहिँ नआउने रे। अनि आज चाहिँ म जानु लागेको यतादेखि एक्लै जानु लाग्छु। सो बारतिर उ भएछ भने भेटौँला बारतिर, नत्र भने अब कहाँ हुन्छ ओर्लिने ठाउँ यताउता जहाँ हुन्छ त्यही भेटौँला नि।
म चाहिँ अहिले पुगिसकेँ है, हेर्नुहोस् म चाहिँ चाँडो आइसकेँ। अब अरू दिन अलिक ढिलो आउँथ्यो, आज खै म चाँडै पुगिसकेको छु गाइज। 6 बजे 40 मिनट भइरहेको छ, यहाँ पुगिरहेको छु। 7 बजेदेखिको क्लास छ, एक चाँडै पुगिरहेको छु। कोही छैनन् होला मेरो क्लासको चाहिँ। हेर्नु है, हामीहरू चाहिँ लेसन 4मा पुग्यौँ भर्खर। यो मिनिङ पढेको चाहिँ छैन होइन, अब यो पढ्नुपर्ने। म एक्लै छु, वरिपरि कोही छैन, एक्लै शान्त रुममा। चाँडो आएको फाइदा भनौँ कि बेफाइदा भनौँ, धेरै चाँडो यो मतलब केही छैन हुन त। कहाँ यो दरबार स्क्वायरको बाटो आएको होइन, मतलब पाँचथले साइड क्या, दरबार स्क्वायर पाँचथले साइडको बाटो आएको। ए कस्तो झ्याउ होइन चलाउनु नै, मान्छेहरू नै मान्छेहरू भएर गाह्रो छ साथीहरू। फर्स्ट टाइम मैले यो बाटो हालेको होइन, चलाएको थिइनँ मैले यो बाटो कहिले नि, आज फर्स्ट टाइम चलाएको। अब के भन्नु के गर्नु होइन, अहिले जाँदा पनि सायद त्यही बाटो जान्छु होला जहाँसम्म लाग्छ। सो गाइज फाइनली आइपुगेँ है म। अब अरू केही देखाउनु पाएन बाटोतिरको, बनाउँछु भन्ने त सोचेको थिएँ है। कहाँबाट मिस टच फोनमा यो पकेट टचवाला त्यो अप्सन आएछ कि, त्यहाँ खै सेन्सरतिर केही टालिरहेको थियो होला, अब त्यहाँ सफा गर्न पाएन, बाटोले एउटा हातले भएन क्या। अनि अहिले यहाँ आएर बल्ल गरेको, अहिले चाहिँ अलि भएको छ, अहिले चाहिँ बल्ल भएन। कमल विनायकमा यहाँ पुल हाउसमा आएको होइन, उनी दुईवटाले खेल्दैछन्, उनी दुईवटा मध्ये जसले जित्छ होइन, अनि त्यो चाहिँ मसँग खेल्छ है। तर के गर्नु अहिलेसम्म यिनीहरूले त खै सकाएकै छैनन्। कति मिनट भयो दोस्त खेल्न थाल्यो? भयो 10 मिनट जति कहिले सघाउँछन् हेरौँ। सानो काम ल्याएको थियौँ अनि त्यही भएर त खेल्न थालेको। दामी छिरायो, छिराएको सर्ट चाहिँ आयो क्या आयुष, ठ्याक्कै क्यामेरा फोन गर्दाखेरि छिराइदिरहेको भने म पनि छिराउँछु कि के गर्छ यसले चाहिँ। आयुष ल के छिराउँछ त ब्ल्याक बल। ओ नाइस, तिमीले जित्यौ। हाम्रो साथीले बाइक चलाउँदैछ, एकजना साथी अगाडि छ। अहिले चाहिँ निस्केर होइन, माइक ल्याउन आएको थियौँ डेलिभरीको, अगाडि च्यापिरहेको थियो, दराजबाट आएको थियो। बिस्तारै बिस्तारै फेरि ब्रेक चाहिँ डिस्क छैन, फेरि ड्रम ब्रेक हो। के टाइट भयो भने, लुज भयो भने के उहिले हान्ने भने? ए त्यो स्पिड हान्ने अनि झ्याप्प क्लचहरू ल्याउने हुन्छ नि, क्लच ल्याउँदाखेरि चाहिँ भ्याट भ्याट हान्ने हो। अँ एकदम स्पिड जान्छ नि, 3 गियरतिर हुन्छ नि, 2 गियरमा पनि हान्छ हान्नु त, 3 गियरमा त एकदम धेरै ठुलो हान्छ। उफार्ने अरू त्यो चाहिँ उफार्दैन, उफार्छ हो किन नउफार्नु?
ओइ बिस्तारै लग, यो त पायो भन्दैमा बाइक त
आफ्नो बाइक नि त्यस्तै चलाउँछन् उनले त, एमटी होइन उनको, त्यही बाइक लाग्यो होला। पहिला पहिला यो बाइकमा मलाई लिन गर्न डर लाग्थ्यो होइन, अलि हुँदैन कि अरू बाइक जस्तो।
एकमा आइसकेको छ के अरे?
एकमा चाहिँ नहाल, त्यही बाटो मजाले चलाउन, एकमा अलिकति छैन।
टेट छैन।
गाइजहरू सब हामी चाहिँ यता जाँदैछौँ होइन, एकजना साइड छ अगाडि गइसक्यो। म हिजो सूर्यविनायक 15 मिनट लागेन कि म सूर्यविनायक पुग्नु हिजो एक्लै थिएँ नि त, सुशान्त दोस्त गएको थिएनन्, एक्लै गएको 15 मिनट लागेन भने।
पछाडि साइकल हालिसक्यो।
छैन, यताबाट पाँचथलेबाट छिराएको सिधै त्यहाँबाट छिराएँ। मतलब मान्छे छन् हल्का झ्याउ चाहिँ हुने होइन, अरू चाहिँ के यता यो राम पिखेलको बाटो छ नि, त्यहाँ चाहिँ उयो फेरि खाना तुफान है, त्यो अरू बाइक जस्तो हुँदैन क्या। हाम्रो चाहिँ अहिले ल्याउनु गएको माइक चाहिँ यही थियो होइन, खोलौँ त दिन समात्त टक्क यसरी देखिने समातेँ, हेरौँ है कस्तो छ माइक। ल दराजबाट अर्डर गरेको थिएँ होइन, यहाँभित्र चाहिँ अब त्यो कन्डिसनहरू यताउता के के चिज छ, बिलिङको यताउता होला होइन, यसलाई छोडिदिउँ।
यो अफरमा थिएन?
अँ।
यो अफरमा थिएन?
के अफरमा थिएन हुन्छ?
माइक यो अस्ति अफरमा भएको जस्तो लागिरहेको थियो मलाई।
हाम्रो चाहिँ माइक चाहिँ यो हो, साउन्ड कस्तो आउँछ म एकचोटि माइकबाट विचार गर्छु होइन। माइक मगाएको थिएँ होइन, तपाईँहरूलाई थाहा छ नि माइक ल्याउनु गएको माइक मगाएको थिएँ, घरमा आएर चेक गरेँ होइन माइक, अब राम्रो आयो होला भनेको त खोइ दराजबाट किन डिफेक्टिभ पिस आएछ क्या, किन माइकले नै काम गरेन, माइक नै डिफेक्टिभ हो कि होइन, अब यो टाइपको माइक नै सबै यस्तै हो थाहा भएन।
जहाँसम्म लाग्छ सबै यस्तो थियो होला, किनभने चाहिँ मैले यो एकदम धेरै जो बढी सेल्स हुन्छ नि त्यो जस्तोवाला चाहिँ किनेको थिएँ। अब त्यस्तो बिग्रिने भए त सबैले किन किन्थ्यो होला होइन। अनि रेटिङ पनि ठिकै थियो भनौँ, अनि त्यही भएर लिएको थिएँ। अब मेरो चाहिँ डिफेक्टिभ पिस आयो है। यहाँनिर चाहिँ अब अस्ति खोलेको थियो, अरू केही चलाएकै छैन, खोलेर राख्थेँ। अब यो रिटर्न भइरहेको छ, अब अहिले जान्छ होइन पैसा चाहिँ। अब त्यस्तै, अब यो अहिले एकछिनमा गइहाल्छ। अनि त्यही थियो, मतलब अगाडि देख्नुभयो होला मैले लिएको थिएँ त्यो भ्लग त अब पहिलेको पनि थियो होइन, त्यो लिएको भ्लग चाहिँ। अब अहिले चाहिँ यो चाहिँ अब अर्को दिनको। सो गाइज अब के भनौँ, योभन्दा अगाडि म भ्लग खिच्दैन होइन, अब आएको छैन अहिले लिन। अब यो दिन जानुपर्छ, अहिले पुर्याउनुपर्छ एकछिनमा। पानी परिरहेको छ बाहिरतिर, म तपाईँहरूलाई एकछिन देखाउँछु है पानी बाहिर कति परिरहेछ भनेर। यो हेर्नु है बाहिर पानी, यो लेभलको पानी परिरहेछ मस्तसँगले। किन भन्छ कि त होइन, अब बाहिर पानी परिरहेछ, अब दराजबाट ल्याउने मान्छे नि आउनुहुन्छ कि नै होइन, अब डेलिभरीवाला। पानी परिरहेछ र अब यस्तोमा अलि आउन कठिन त कठिन छ होइन, सायद आउनुहुन्छ होला, किनभने काम त रोकिँदैन सानोतिनो पानी पर्दैमा। यही चिज ल्याउँदाखेरि एकदमै सजिलो हुन्छ भन्ने सोचेको थिएँ, यो भए चाहिँ झनै झ्याउ मात्र भयो, रिटर्न गर्नुपर्ने यताउता, टाइमको लस, यही हो होइन। अब अफलाइन मार्केटमा पनि गएको थिएँ, पाएन कि मैले यता भक्तपुरतिर खास चाहिँ त्यो चुज गर्नै नपाइने कि अप्सनै नभएको धेरै होइन माइकहरूको, त्यही हो। सो अब अहिले चाहिँ दिउँसो 1:30 बजिसकेको छ होइन। हजुरहरूलाई अब यो भ्लग कस्तो लाग्यो भन्न नभुल्नु होला, मतलब कमेन्टमा भन्न नभुल्नु होला, किनभने यो भ्लग मैले अरू जसरी एकै दिनमा सिरियली अब बनाएको छैन, कहिले कुनै पार्ट कहिले कुनै पार्ट गरेर बनाएको छु है। अब यो भ्लग नै आउँछ होला, तर ढिला भयो यो भ्लग र पहिलो भ्लग बिच ग्याप धेरै नै छ। सो अब हजुरहरूलाई यो भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला र भिडियोलाई लाइक गरेर पनि नभुल्नु होला। अनि साथै हजुरहरूलाई अब यस्तै भ्लगहरू अरू अरू पनि हेर्न मन छ भनेपछि च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरिदिनु होला। सो गाइज अब आजलाई यहीसम्म थियो, सबैजनालाई have a nice day है। अनि सबैजनालाई टाटा, बाई बाई बाई।